त मेरो नामसँग पनि जोडियो यो। र अर्को एउटा म आफू एज अ निर्माताको रूपमा पनि यसमा सहभागिता हुँदैछु र मैले यो सिनेमाभित्रको सिनेमा पनि लिएर आएको छु। हामी सिनेमा बनाइरहन्छौँ, कलाकार बन्न आइ नै रहन्छौँ, तर तिनीहरूको कथामा प्रपरली अहिलेसम्म त्यस्तो सिनेमा बनेको छ जस्तो मलाई लाग्दैन हाम्रो नेपालमा। त्यस कारणले चाहिँ यो चाहिँ एउटा सङ्घर्ष गर्दै गरेका मान्छेहरू, माध्यम चाहिँ सिनेमा, ड्रामा, कलाकार बन्ने देखाइएको छ, तर त्यसको अर्थ सबै कुराको सङ्घर्ष त छ हामीलाई। हामी गाउँबाट जब सहरमा आएर काठमाडौँ आएर केही बन्छौँ भन्दै गर्दा, जागिरी खान्छौँ भन्दा पनि त्यसको आफ्नो सङ्घर्ष छ, अथवा व्यवसाय गर्छौँ भन्दा पनि छ, अब कुनै एउटा इन्जिनियरै बन्छु अथवा जे भन्दा पनि सङ्घर्ष छ। हामी गाउँबाट धेरै पैसा लिएर रकम लिएर आउन सक्दैनौँ, खालि हामीले पढेका अथवा केही सर्टिफिकेट अथवा केही लिएर आएका हुन्छौँ। हामीले थोरै कमाएर अझ घरमा नि दिनुपर्ने अवस्था हुन्छ, हामी यहीँ कमाउन सक्दैनौँ भने अब यो सबै यही चिज हो र यो सङ्घर्ष चाहिँ यो सिनेमामा छ। र यो अबको पिँढीलाई, जस्तो अब अहिलेका हाम्रा छोराछोरी, अहिलेका जेनेरेसनलाई त यो थाहा छैन, कति कुरा त कथा जस्तो लाग्छ, ए तपाईँले यस्तो नि गर्नुभएको थियो र यस्तो म भोकभोकै हुन्थेँ सिनेमा खेल्दाखेरि भन्दा त मेरो छोराछोरीले अहिले पत्तै पत्तै हुँदैन होला बाबा भनेको छन्, तर त्यो थियो यथार्थ। र यसो गरी पनि मान्छेले सङ्घर्ष गरेर यो सफलता हासिल गर्छ भने तिमीहरूलाई आज यत्रो गरिरहेका छौँ हामीले भनेपछि तिमीहरूले अलिकति चाहिँ दुःख गर्नुपर्छ है, तिमीहरू यस्तो नहौ भनेर भन्ने खालको देखाउनु पर्ने खालको सिनेमा चाहिँ छ जस्तो लाग्छ मलाई।